र दर्शकवृन्द, जस्तै यहाँ मैले तपाईँलाई देखाएँ दलितलाई खै भन्ने प्रश्न चिन्ह आएको छ र यहाँ विगत लामो समयदेखि यहाँ आन्दोलन पनि हुनुहुन्छ
रेकर्ड भइरहेछ।
र मैले उहाँलाई स्क्रिनमा ल्याउन चाहेँ। नमस्कार।
नमस्कार।
जस्तै यहाँ हजुरहरूले यो दलितलाई खै भनेर प्रश्न चिन्हहरू सहित यहाँ आन्दोलनमा बस्नुभएको छ माइतीघर मण्डलामा, यसको अलिकता ऊ बुझिएन कि प्रश्न के हो भन्ने कुराहरू, तपाईँहरूको प्रश्न चिन्हको चाहिँ
होइन, यो प्रश्न छ, क्लियर छ। दलितलाई सबै खालको उपस्थितिमा संविधानले जे कुरा बोलेको छ, संविधानले जे कुरा भनेको छ, संविधानको अक्षरशः कार्यान्वयन होस् भन्ने हो हाम्रो माग। संविधानले सबै समानुपातिक समावेशी भनेको छ, सबैको उपस्थिति होस् भनेर संविधानले जे कुरा स्वीकारेको छ, चाहे सरकारमा हो, चाहे राजनीतिक नियुक्तिमा हो, चाहे समाजका समाज राष्ट्रका सबैतर्फ सबै उसमा चाहिँ जस्तो जस्तो हुनुपर्ने हो, त्यो खालको चाहिँ संविधान कार्यान्वयन भएन। होइन, जहाँ दिनुपर्थ्यो त्यो कार्यान्वयन नभएपछि हामीले चाहिँ सबैलाई भयो, दलितलाई खै भनेर सोध्यो।
जस्तै अब भन्नुपर्दाखेरि चाहिँ हरेक उसमा चाहिँ आरक्षण कोटाहरू छुट्याएको हुन्छ भने दलित कोटा भनेर पनि छुट्याएको छैन र संविधानले।
छ त्यो छ, तर नदिएपछि के गर्ने?
अनि यहाँको भनाइ चाहिँ के, जुन दलित कोटा छुट्याएको छ
होइन, कोटा भनेको दलितलाई मात्र होइन, सबैलाई कोटा हो।
सबैलाई छ होइन,
बस आरक्षण छ, आरक्षणको कार्यान्वयन होस्, समानुपातिक समावेशीको कार्यान्वयन होस्।
समावेशको कार्यान्वयन भएको छैन
आजको सिंहदरबारमा कहाँ देख्नुभयो त नि भएको? एकजना मन्त्री देख्नुभयो कहीँ कतै?
होइन। फेरि यो दलित
कहीँ एकजना मन्त्री देख्नुभयो कहीँ कतै पत्रकारजी?
जस्तै अब यसमा के छ भने जस्तै दलितमा पनि त दलितभित्रै नै एकदमै
दलितभित्रका कुरा त्यो छ, त्यो
होइन, बाहिर बजारमा आएको कुराहरू।
मैले भने त्यो ए बाबा, एउटा दलित प्रधानमन्त्री भएर अर्को दलित बन्न नपाएको छ र, एउटा दलित आर्मीको चिफ भएर अर्को दलितले अवसर नपाएको छ र, त्यो दलितभित्र छोरी दिएनन् होला, त्यो ठिक छ कि छ, विभेद छैन भनेकै छैन नि। दलितभित्र एउटाले एउटालाई छोरी दिन्न होला, त्यो छोरी दिने कुरा हामीले छोरी माग्न आयो र, हाम्रो तिम्रो छोरी ल्याऊ तिम्रो घर ल्याऊ भन्न आयो र यहाँ? होइन, विभेदका यो विभेदको कुरा आएन कि केपी ओली चाहिँ हात थाप्न यो हामी कुनै क्यान्सर पीडित किडनी पीडित हजुर सहयोग गर्नु पऱ्यो भन्न बसिया हो र यहाँ? त अधिकारको कुरा हो यो।
जस्तै अब
केपी ओली जतिले योगदान गरे नि त्योभन्दा बढी कहाँ दलितको योगदान छ भन्न आएको।
भनेपछि तपाईँहरू आरक्षण कोटाको मात्रै हो कि?
दलितले ठुलो पसिना भयो। आरक्षण सारक्षण कुरा होइन, मैले आरक्षणको कुरा मात्र होइन, अरूले पाउँदै गर्दा हामीले किन नपाएको भनेर सोध्न आएको के।
अनि जस्तै अस्ति
आरक्षण सारक्षण भए पनि ठिक छ, नभए पनि ठिक छ,
पनि पशुपति कोटियम लाग्दै गर्दा कृष्ण दमाईजीले त यो सबै प्रथा त लगभग लगभग हटाइसक्नुभयो जस्तो पनि लाग्छ होइन र? यो जस्तै छुवाछुतको जति पनि थियो नि यो त
हुन्छ। अब उहाँलाई नै फोन गरेर सोध्नुहोस् अब यो के हो, मैले त बुझेको छैन। म अब शास्त्र वेद पढेको छैन, म धर्म मान्छे होइन, म त आन्दोलन गर्न बसेको मान्छे, म आन्दोलनकारी हो, मलाई त्यो बारेमा थाहा छैन।
ल ठ्याक्कै एउटा कुरो म तपाईँलाई सोध्छु, त्यो भनिदिनु होला। अब तपाईँहरूको चाहिँ माग चाहिँ कतिवटा बुँदा र के के माग हुन् ल भनिदिनुहोस् न है।
फेरि तपाईँले भनिहाल्नु, अरूले जे जे छ हाम्रो पनि त्यही हुनु पऱ्यो क्या।
मैले त्यो बुझेँ, समानता एउटा समावेशी हुन पर्यो।
पुलिसको चिफ बन्न हामी पनि पाउनु पऱ्यो, आर्मी चिफ बन्न हामी पनि पाउनु पऱ्यो, न्यायाधीश बन्न हामी पनि पाउनु पऱ्यो, प्रधानमन्त्री बन्न हामी पनि पाउनु पऱ्यो, बजारमा रोजगारी हामीले पनि पाउनु पऱ्यो, बजारमा घर हाम्रो पनि हुनु पऱ्यो, अरूले जस्तो चस्मा लाएर टल्किएर ढल्किएर आत्मसम्मान साथ शिर ठाडो गरेर हिँड्न हामी पनि पाउनु पऱ्यो भन्न आएको हो क्या। यहाँ कोही यतिवटा भन्ने भने होइन, हामीलाई नेल लाएर शिर झुकाएर राखेका छन्, हामीले पनि शिर ठाडो गरेर हिँड्न पाउनु पऱ्यो क्या।
किन अहिलेसम्म हिँड्न सबै?
दलितले लाल पूर्जा पाउनु पऱ्यो, रोजगारी पाउनु पऱ्यो, मान्छे भएर हिँड्न पाउनु पऱ्यो, शिर झुकाएर हिँड्ने यो दिनको अन्त्य होस् भनेर ठ्याक्कै यो त्यो भने माग्न आयो होइन। फेरि लोकतन्त्र भने यहाँ कसैले लिने र कोहीले दिने, केपी ओलीले दिने हामी माग्ने हो र, शेरबहादुर देउवाले दिने हामी सरकार दिनुहोस् भने हात जोड्ने हो र? हामी त लिन आएको, लड्न आएको हामी भने हो, हामी त लिन आएको एक दिन। अब त्यो टेलर मात्रै
अनि के लाग्छ यो सरकारले यो तपाईँहरूको यो जुन चाहिँ मागहरू यो पुरा गर्ला त?
होइन, सुन्छ नसुन्छ उसलाई घाटा पर्ने कुरा। आज
सरकार त बहिरो छ भन्छ त, अन्धो छ भन्छ त।
भइरहेछ कि अन्ध छ, अब त्यो डाक्टरलाई गएर सोध्नुहोस्, तिनलाई गएर सोध्नुहोस् होइन।
अहिले त सबै
अब मैले भन्ने कुरा के हो भने सुनेन भने के हुन्छ भनेर तपाईँले जे भन्नुभयो भने सरकार बाहिर छ सुन्दैन भने यसले हामीलाई केही फरक पर्दैन। आज तिमीले दलितलाई छोडेका छौ, भोलि दलितले तिमीलाई छोड्ने दिन नआओस्।
होइन, यिनीहरूले त सारा नेपाली जनतालाई छोडे त।
होइन, नेपालीलाई छोडे
पहिला अब नेपाली भनौँ न यो सरकार यो नक्कली भुटानी शरणार्थी बनाएर विदेश।
त्यता थाहा छैन हजुर, नक्कली सक्कली अब हामीले प्लेन देखाए पनि छैन, अमेरिका देखाए पनि छैन, हामीलाई बजार देखाए पनि छैन दलितले। अब मलाई शरणार्थीतिर थाहा पनि छैन सर। मलाई के थाहा छ भने दलितको मुद्दा चाहिँ दलितलाई बिचबाट छोडे, आज तिमीले दलितलाई छोड्यौ, भोलि दलितले तिमीलाई छोड्ला नि विचार गर भन्न आएको होइन, माग्न आएको होइन
धन्यवाद।
है। ल धन्यवाद।